नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही कथाहरू लिएर आएको छु। विभिन्न कथाकारद्वारा लेखिएका कथाहरू आजको भिडियोमा समावेश गरिएका छन्। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा छाया, कथाकार पोषण पाण्डे। निरञ्जनलाई निन्द्रा लाग्न आँटेको थियो। उनको आँखालाई निन्द्राको नशाले लट्ठाउँदै लग्यो। मनमा सूक्ष्म स्नायुहरूमा उनका अधुरा कुराहरू अल्झिरहेका थिए। निरञ्जन कहिले आँखा बन्द गर्दथे, कहिले आधा खोल्दथे। कसैले बिस्तारै ढोका खोलेको जस्तो आवाज आयो। निरञ्जन झस्किए। तीव्र दृष्टिले ढोकातिर हेरे। एउटा हरियो पछ्यौरा ओढेको छाया ढोका बाहिर सुट्ट गयो। ढोका फेरि बिस्तारै बन्द भयो। निरञ्जनले दोलाई पन्छाए। खुट्टाको 5 औँलाले मात्र भुइँमा टेकेर पाइलो चाल्न थाले। छाया अघि अघि बढ्दै गयो। निरञ्जन पछि पछि लाग्दै गए। तेस्रो भर्याङको आखिरी सिँढीमा पुग्दा उनले छायालाई देखेनन्। दलानको कुना कुनामा अन्धकारले अँगालेको छ। निरञ्जनलाई पूर्ण विश्वास भयो कि छाया उनैकी पत्नीको हो। उनी सोच्न थाले, को होला त्यो? बाहिर मध्यरात निस्लोट भएर सुतिरहेछ। यति सन्नाटा छ कि विचारै गर्न सकिँदैन। छिनछिनमा ढोकाबाट कुकुर भुकेको आवाज अनौठो ढंगले सुनिन्छ। पात पतिङ्गरसम्म पनि निश्चल छन्। हावा लडिरहेको छ। कसैले वातावरणलाई मादक पदार्थ खुवाएर विचेत पारी निरञ्जन उप षड्यन्त्र रच्न आँटेको जस्तो भान पर्दछ। निरञ्जनले सोचे, को होला त त्यो? अचानक उनको कानमा चुरा छिन्द्रिङ्ग बजेको आवाज आयो। उनलाई कसैले करेन्ट लगाइदिए जस्तो भयो। आङ सिरिङ्ग भयो। वातावरण फेरि शान्त भयो। निरञ्जन सोच्दै गए, को बदमास आएर लुकेको छ त्यहाँ? धेरै दिनदेखि पत्नीले निरञ्जनलाई सिनेमा हेर्ने आग्रह गरिरहेकी थिइन्। अस्तिको पटक निरञ्जनले टाल्न सकेनन्। फलस्वरूप दुवै सिनेमा हेर्न गए। त्यो दिन निरञ्जनकी पत्नीले धित मर्ने गरी ठाँट पारेकी थिए। बाटोमा कतिले देखे होलान्, के के गुने होलान्। ओठमा रातो लाली लाएको त निरञ्जनलाई कति मन परेको थिएन। निरञ्जन के गरून्? सौभाग्यवती नारीलाई श्रृङ्गार अवैध गर्नु पनि त मनासिब भएन। अस्तु, हलभित्र उनको ठिक पछाडि एउटा 30-35 वर्षको अधेड युवक बसेको थियो। उसको आँखा एकदम धसिएर इनार जस्तो देखिएको थियो। चाउरी परेको मुखमा रगत भनेको पटक्कै थिएन। त्यसमाथि पनि गालामा क्रिम दल्दा दल्दा हाडै टल्केको, आँखामुनि कोरिएको कालो रेखामा उसको तमाम इतिहास छर्लङ्ग देखिन्थ्यो। यसो हेर्दामा थाहा हुन्थ्यो, कुनै लोफर मण्डलीको सरदार नभए पनि प्रमुख कार्यकर्ता त अवश्य हो, किनभने उसको घाँटीमा रातो रुमाल टनक्क बेरिएको थियो। छिनछिनमा उनकी पत्नी बसेको मेच पछाडि खुट्टाले ट्याक ट्याक हान्ने गर्दथ्यो। यति मात्र होइन, फोटोग्राफरले फोकस मिलाउनका लागि यताउता मुख गरे झैँ ऊ पनि उनकी पत्नीलाई कहिले यो कुनाबाट कहिले ऊ कुनाबाट हेर्ने गर्दथ्यो। उसको आँखामा बदमासी गर्ने नियत साफ साफ झल्किरहेको थियो। उसको हँसाइ पनि विचित्र किसिमको थियो, कहिले हाहा गर्ने, कहिले खिसखिस। सिनेमामा जब नायक नायिका प्रेम सङ्गीत गाउँदथे त्यसबेला ऊ पनि गुनगुनाउँथ्यो। गुनगुनाउँदै ऊ यहाँसम्म गर्थ्यो कि उनकी पत्नीको कुमनिर मुख ल्याएर कानमा जोला जोला जस्तै गर्न खोज्दथ्यो। उनकी पत्नीले पनि धेरै पटक पछ्यौरा पछिल्तिर फर्काएकी थिइन्। यसमा निरञ्जनलाई हिजोसम्म विशेष चाख थिएन, तर आज उनलाई पत्नीको त्यो क्रियामा सन्देह प्रकट हुन थाल्यो। निरञ्जनले लामो सास फेरे। उनको शरीरमा तापक्रम क्रमशः चढ्दै गयो। भित्रभित्रै उनी उत्तेजित हुँदै गए। जोसमा आएर अगाडि बढेका थिए, फेरि पछि हटे। टर्च लाइट लिन भनेर माथि उक्ले। दोस्रो भर्याङ पुग्दा नपुग्दै उनको गति मन्द हुँदै गयो र आखिर स्थिर भयो। हुन त त्यही बदमास हो, तर त्यसलाई घर यही हो भन्ने कुरा कसरी थाहा भयो? फेरि अस्ति सिनेमा हेरेदेखि उनकी पत्नी बाहिर पनि गएकी छैनन्। उनले पत्नीलाई पहिले नै भनिदिएका थिए, खबरदार, मलाई नसोधी बाहिर कतै जाने नगर्नु। निरञ्जन पुरानै ठाउँमा आएर झोक्राउन थाले। उही सन्नाटा छ, उही अन्धकार। निरञ्जन गहिरो सोचाइमा डुब्दै गए। बाहिर पहाडको पिठ्यूमा लुकेका बादलका दलहरू आकाशमा फिजिन थाले। सम्पूर्ण वातावरणलाई रहस्यपूर्ण आवरणले ढाक्यो अनि कता कताबाट खिस्सा हाँसेको हल्का आवाज निरञ्जनको कानभित्र पस्यो। उनको सम्पूर्ण ध्यानले एउटा संयुक्त मोर्चा कस्यो। निश्चल खम्बा झैँ उनी उभिरहे। सास पनि यति बिस्तारै फेर्न थाले कि उनलाई थाहै भएन उनी सास फेरिरहेका छन् अथवा यो के फेरि खस्याखुसुक कुरा गरेको जस्तो आवाज। कति अस्पष्ट, निरञ्जनले बुझ्नै सकेनन्। तमाम इन्द्रियका शक्तिहरू कानमा लगेर थुपार्दा पनि उनले त्यस आवाजको अर्थ सम्झन सकेनन्। निरञ्जनको निधारमा चिटचिट पसिना आयो। मनमा अनेक किसिमका तरङ्गहरू आन्दोलित हुन थाले। उनको सामुन्ने यही एक प्रश्न खडा भयो, को होला त्यो?
एक्कासी उनको स्मृतिपटमा हरिगोपाल आइपुग्यो। हरिगोपाल सधैँ निरञ्जन कहाँ दुध ल्याउने गर्छ। दुई हातमा दुध राख्ने भाँडो कुन्ड्याउँदै बिहान बेलुका ठिक टाइममा ऊ आइपुग्छ। दलानदेखि नै दुलै बजै दुलै बजै भनेर माथि चोटासम्म पुग्छ। खुब हडबडमा भए जस्तो देखाउँछ। दुध कराईमा खनाउँदा पुलुक्क पुलुक्क उनकी पत्नीतिर हेर्ने गर्छ। निरञ्जनले खास आफ्नै आँखाले कतिचोटि देखेका छन्, उनकी पत्नीले दुधको विषयमा कुनै प्रकारको खोट लगाएकी थिइन। फेरि उसलाई यसो भन्नु के मतलब, दुध कस्तो छ दुलै बजै? धेरै दिनदेखि निरञ्जनलाई उसको छाँटकाट निको लागेको थिएन। एकपटक त उनले यस्तो पनि देखेका थिए कि हरिगोपाल विचित्र मुद्राबाट कुनै के भनिरहेको, उनकी पत्नी बडो चाख मानेर सुनिरहेकी। हेर्दा सुधो भएर के गर्नु, भित्रभित्रै आगो सल्काउँछ। मौका मौकामा कस्तो आँखा घुमाउँछ, निरञ्जनलाई थाहा नभएको हो र? निधारमा रातो टीका कहिल्यै छुट्दैन उसको। बाकटे भोटोमाथि कश्मीराको स्टकोट लगाउँछ। खाकीको मैलो कट्टु लगाएर आफ्नो कसिएको तिग्रा देखाउन खोज्छ। पाजी बदमास। निरञ्जनको नसामा रगत छिटो छिटो बग्न थाल्यो। अन्धकारमा यसै त मस्तिष्क गोलमाल हुन्छ, उसमा पनि हरिगोपाल 2-3 हात पर उसकी पत्नीसित, उफ, उनले सोच्नै सकेनन्। निरञ्जनले बिस्तारै एक भर्याङ पार गरे। बाहिर उत्तिकै सुनसान थियो जतिको पहिले। उसलाई फस्स एउटा विचार सुझ्यो। हरिगोपाल एउटा तल्लो खालको मान्छे, जे भए पनि त्यतिको ह्याउ पुग्दैन। सास पनि मानिसले आफू सरहको सम्ममा गर्न सक्छ। हो, ऊ बिहान बेलुका उनी कहाँ दुध ल्याउने गर्छ, त्यो भिन्नै कुरा। तर यस समयमा यस किसिमले उसकी पत्नीसित असम्भव। हातमा हात मल्दै निरञ्जन फेरि तल ओर्ले। उनको सम्मुख उही प्रश्न थियो, को होला त्यो? प्रश्न कुनै शताब्दीदेखिको निश्चल र निष्पन्द ऐतिहासिक स्मार झैं खडा थियो। प्रश्नको मुखमा मुच्छित हाँसीको छाप विद्यमान थियो। अगाडि निरञ्जन पनि स्वयं एक प्रश्न झैं स्तम्भित थिए। उनको मानसिक स्थिति त्यसबेला घडीको ठिक पेन्डुलम जस्तो थियो। उनलाई रेङ्गटा लाग्ला जस्तो हुन थाल्यो। आकाशलाई बादलले टम्म ढाक्यो। एक बाजी बिजुली चम्कियो, बादल गर्जियो, हावा बहन थाल्यो। हिस्स। दुई सास आफूमा ठक्कर खाँदा निस्केको आवाज जस्तै। अब कतैबाट कुनै प्रकारको आवाज सुनिँदैन। टाढाबाट आउने कुकुरको भुकाइ पनि सुनिन बन्द भयो। केवल उही हिस्स हिस्स। निरञ्जनलाई यो आवाज यति नमिठो लाग्यो कि उनले पचाउनै सकेनन्। असजिलो मानेर दुईटै कान औंलाले टम्म थुने। सन्नाटाको सीमा रहेन। तैपनि उनले सोच्ने क्रम जारी राखे। किरण उनकै घर अगाडिका एक छिमेकी हुन्। उनको झ्यालबाट किरणको कोठा र त्यसमा किरणको गतिविधि जम्मै छर्लङ्ग देखिन्छ। किरण एक सुन्दर र सुशिक्षित व्यक्ति हुन्। उनको गोल आकृतिभित्र कुनै आकर्षण अवश्य छ, नभए निरञ्जनकी पत्नी कोठा बढार्दा छिनछिनमा किन उता हेर्ने गर्थिन्? निरञ्जनले यो कुरो धेरै पटकको चियोबाट थाहा पाएका थिए। किरण उनी कहाँ आउँछन्, गफ गर्छन्, जान्छन्। यद्यपि निरञ्जन उनको प्रभावशाली गफ सुनिरहन सक्दैनथे। किरण जब उनी कहाँ गफ गरिरहेका हुन्थे, उनकी पत्नी दुई हातमा चिया लिएर यसरी आइपुग्थिन् कि निरञ्जन कहिले किरणको मुखमा, कहिले आफ्नी पत्नीको चालतिर आँखा घुमाउँथे। यसो हेर्दा राम्रै हो, घर आएकालाई सक्दो स्वागत सत्कार गर्नु, तर उनको मनले कहाँ मान्दथ्यो र? नगर भन्नु पनि भएन। हिजै त हुने किरण आएका थिए। चियाको सुर्को लगाउँदै गफ गरिरहेका थिए। गफको विषय थियो कसैलाई हिस्टोरिया भएको। नाटकीय ढंगले किरण हिस्टोरियाको विचित्र कहानी सुनाइरहेका थिए। बीचबीचमा निरञ्जनले कति बाजी हाई गरे, आङ ताने, तैपनि किरणले गफ छाडेनन्। आखिर 9 बजे राति किरण उठेर गए। उनकी पत्नी त्यसबेला कोठा बाहिर किरणको मनोमोहक गफ सुनिरहेकी हुँदी हुन्। निरञ्जनको अन्तस्थलमा लुकेको ईर्ष्या भट्कियो। शरीरभर रगत भग भग छड्किन लाग्यो। उनी बौला जस्तै भए। बल्ल बल्ल एक भर्याङ उक्लिए। त्यसपछि उनको उत्तेजनाले थ्रइएको बाँध फोर्यो। दोस्रो भर्याङ चढ्दा आवाज कडा निस्कियो। जोडसित ढोका खोले। यद्यपि त्यति शक्ति लगाउनु पर्ने आवश्यकता थिएन। सनसनाउँदो हावा हुत्तिए झैँ टेबलमा हात बढाउन पुगे। कोठामा बिजुलीको प्रकाश तेज थियो। नजिकै ओछ्यानमा सुतेकी उनकी कमनीय पत्नी निन्द्राबाट बिउजिन्। आँखा मल्दै अकमकाएर सोधिन्, अँ किन, के भो? बाहिर मध्यरात अघिको भन्दा पनि जोरसित स्या स्या गरिरहेको थियो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा छाया, कथाकार पोषण पाण्डे। लागौं आजको लागि अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ योग्य वर, कथाकार मञ्जु काँचुली। छोरी दिँदा केटाको म्लेच्छ आचरण नहोस्, आफ्नो संस्कृति र परम्परालाई जोगाएर राख्ने चाहिँ होस्, सबैभन्दा ठूलो कुरा त्यही हो। गाउँको एउटा आँगनमा कसैले भन्यो, छोरी मान्छे अर्काको भित्तो पोत्ने जात हो। उसले एउटा पिंजराबाट अर्को पिंजरामा जानुपर्छ। त्यो सिबेले कान्छी छोरी चाहिँलाई के पढाइराख्या होला? हेरी गाउँले कसैको चित्त बुझ्या नि छैन।
अब 16 पुगी 17 लागिसकी, तरुनी भइसकिने, बिहे नगरिदिएर के त्यसै छाडी राख्या होलान्? छोरीलाई पढाएर के लछार पाटो लाग्छ भनी ठान्या होलान्? गाउँले घरकाहरूले यसो भने। आ, चाँडै बिहे गरिदिए मात्र के हुने हो र? अर्को कसैले भन्यो। आजकल पार्वतीको बिहेको चर्चा मध्यावधि निर्वाचन जत्तिकै छ। एक थरी भन्छन् हुनुपर्छ, अर्का थरी भन्छन् हुनुहुन्न। गाउँमा उसको शील स्वभाव, रूप र काममा लगनशीलताको अत्यन्त प्रशंसा छ। पार्वतीलाई चिन्ने जान्ने मान्छेहरूले ऊ एउटा अनुशासनमा राखिएकी छोरी हो भन्छन्, सुसंस्कृत छे भन्छन्, नरम मिजाजकी छे भन्छन्, थोरै बोल्ने स्वभावकी छे भन्छन्, हराएको काम सबै गर्छे भन्छन्, काममा लागेकी छे, घरको काममा गोठदेखि लिएर भान्सा खास दाउरा सबै छरितोसँग जिम्मेवारीपूर्वक सम्हाल्छे भन्छन्, बुद्धिमान छे भन्छन्, स्कुलको पढाइमा अत्यन्त तेजिली छे भन्छन्। पार्वती शिव शर्माकी मन परेकी र कान्छी छोरी हो, त्यसैले नै उसले यो छोरीलाई पढाएको हो। अरू दुई छोरीलाई उसले एक माना मनज्ञ खान पुग्ने घरमा 14 वर्षको उमेर ननाग्दै विवाह गरेर पठाइसकेको छ। उसले कसैको पनि लोकाचार खप्नु परेको छैन, किनकि उसका छोरीहरूले गाल पारेर हिट्ने उमेर अघि नै उसले उचित समयमा उचित तवरले बाटो लगाइदिइसकेको छ, डाँडा कटाइदिइसकेको छ। तर आज शिव शर्माको पारिवारिक जीवनमा अलिकति सोच र चिन्ता यो कान्छी छोरी पार्वतीले उब्जाइदिएकी छ। त्यस्तो अनिष्ट त खास केही भइहालेको होइन, तर 17 वर्षको उमेर भइसक्दा पनि उसलाई दुलहाको घर पठाउन पाइएन भन्ने चाहिँ पक्का पनि शिव शर्माको ठूलै चिन्ता हो। सावित्री देवीलाई साइली भाउजूको नाममा गाउँमा सबैले चिन्छन्। ऊ निकै छक्का पन्जा गर्न जान्ने एउटी अधवैसे स्वास्नी मान्छे हो। उसको आफ्नो गृहस्थी चाहिँ सप्रेको भन्न नमिल्ने चाहिँ छ। ऊ विवाहित छे, त्यसैले भाउजू भनेका हुन्। ऊ सन्तानहीन र पतिहीन छ। त्यही 40 वर्षे सावित्री देवी शिव शर्माको घरमा एक दिन उल्लासपूर्ण अनुहारमा टुप्लुक्क आइपुग्छे। ऊ कसैको घर पस्दा गाउँघरको कुनै न कुनै आश्चर्य वा नयाँ समाचार सहित पस्छे। शिव शर्माकी स्वास्नीलाई चिन्ता नै छोरीको बिहेको छ। हतनपत छोरीको बिहेको कुरा र भने जस्तो उम्मेद्वारको खोजीको सन्दर्भ साइली भाउजूको अगाडि ऊ आउन साथ राखिदिन्छे। उसले यो कुरा भन्नु अघि नै साइली भाउजूको मुख सकसकाइरहेको हुन्छ। आजकल त बिहे गर्ने चलन पनि अलि ढिलो नै छ। गोपालकी छोरी पनि त 18 यही गएको वैशाखमा नागिसके नि, अझै बिहे गरेका छैनन्। आ, उमेर पुगेर बिहे गरे त छोरीले घर खान सक्छन् नि। साँच्ची त्यो कृष्णकी छोरी त अमेरिका धेरै पढेर अहिले काठमाडौँ सहरा बेसकन पैसा कमाया छ रे। बाबुआमालाई पनि उतै झिका छ रे। कन्या चाहिँ यही हाम्रै गाउँकै गर्ने रे। सहरानी थुप्रै कन्या दिन आउँछन् रे। पहिले पहिले गाउँका केटाले सहरका कन्या पाउँदैनथे, सहरियाहरू पाखेलाई छोरी दिँदैनथे। आजकल त सहरा छोरी धेरै भएछन् क्यार, थुप्रै दिन आइरहन्छन् रे। कृष्णको छोरा चाहिँ आफै गाउँघरकै पढेलेखेकी राम्रो स्वभाव भएकी कन्या बिहे गर्छु भन्छ रे। हाम्री पार्वती कृष्णका छोरालाई मेरो विचारमा ठिक्क मिल्ने रहेछ। म कुरो चलाउँ, कुरो पठाउँ। शिव शर्माकी स्वास्नी फरिया अलिकति माथि सार्दै सावित्रीको नजिकै टुसुक्क बस्न पुगी र भनी, हुँदैन हुँदैन, त्यस्तोलाई हाम्री छोरी शीतमा लिन खोज्दा हो। त्यस्तो आफ्नो धर्म संस्कृति बिर्सेर बस्नेलाई कसैले छोरी दिन्छन्? हुन्नै हुन्न सानिका बा, त्यस्तालाई चाहिँ हाम्री छोरी के भनेर दिनुहुन्थ्यो? कुनै हालतमा पनि हुँदैन। फेरि त्यो अलिदिना अमेरिका नै फर्कन्छ रे, त्यसलाई छोरी दियो भने त हामीले छोरीको अनुहार पनि देख्न पाउँदैनौ। शिव शर्मा स्वास्नीको कुरा सुनेर एक फेर जङ्गियो र फेरि स्वास्नीको कुरा उसलाई मनमा बडो खत लाग्यो। नपढेको नलेखेको भए पनि अरूले आफूलाई आधुनिक भनिदिएको रुचाउने शिव शर्माले स्वास्नीलाई सानो स्वरमा छ्यास्यो, के कुरा गर्छ यो? आजकल धेरै पढ्न अमेरिका त जानुपर्छ नि, केटो त निकै गतिलो जस्तो छ, तर म्लेच्छ वातावरणमा 10 वर्ष बिताएको ज्वाइँलाई कसरी नारायण भनेर गोडामा ढोक्नु? उसको मन दिगमिगायो। शिव शर्माले आफ्नो जिन्दगीभरमा भोगेका धेरथोर द्वन्द्वमध्ये यो नै सबैभन्दा ठूलो द्वन्द्व भयो। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भयो उसलाई। उनीहरूकी छोरी पार्वती चाहिँ भर्खर एसएलसी पास गरेर क्याम्पस जाने उत्साह, उल्लास र तर्खरमा छे। आफ्नो पढाइको लागि क्याम्पस पढ्ने किताब पनि किनेर ल्याइसकेकी छे। उसका अरू पास भएका साथीहरू सीता, अम्बिका, इन्दिराको यसै साल बिहे हुने निश्चित भइसकेको छ। आफ्नो पनि बाउले बिहे गरिदिने हो कि क्याम्पस पढ्न नपाइने हो कि भन्ने उसलाई ठूलो चिन्ता र डर छ। मिल्ने साथीहरूसँगको बिछोड अर्को दुःखको कुरा हुनेछ। क्याम्पस भर्ना हुँदा पनि परीक्षा लिन्छ रे, त्यसैले ऊ अझ मेहनत गरेर पढ्दैछ। घरका कामहरू अब उसलाई बिस्तार बिस्तार बोझ जस्तो लाग्न लागिरहेको छ। फुर्सद भयो कि किताब नै लिएर बसिहाल्छे। एक साँझ भान्सामा थालको फाक मुस्दा मुस्दै टक्क अडेर स्वास्नीको अनुहार हेर्दै शिव शर्माले भन्यो, छोरीलाई भने जस्तो केटो नै पाइएन, बरु यसै राख्नुभन्दा त्यही कृष्णको छोरोलाई दिने पो हो कि?
पढे लेखेकै छ, परिवार सम्पन्न र इज्जतदार छ, पैसा पनि धेरै नै कमाउँछ, रोगीको उपचार गर्ने डाक्टर भएको छ। छोरी त्यसैलाई दिनुपर्छ। पछि यही सदरमुकाममै आएर बस्ला। छोरीले सदरमुकाममा सुख पाउँछे हुँदैन? अरू छोरीहरूसँग वर्षको एकचोटि भेट्न मुस्किल छ। शिव शर्माको कुरा पूरा हुन नपाउँदै उसकी स्वास्नीले च्याठिएर बोली, केटोको आमा कस्ती छ नि थाहा छ? फरिया घोडासम्म स्याहारेर गाउँ सबै चारिसक्छे। कत्रो ठुलो स्वरले बोल्छे। त्यसको त टाउको पनि बारीको सबभन्दा ठुलो फर्सी जत्रै छ। कपाल चाहिँ रायोको गुन्द्रुक जस्तै। हुन्न हुन्न हुन्न, हाम्री छोरी त्यसलाई के भनेर हुन्थ्यो? कुरै नगर्नुहोस्। त्यसको छोरोसँग फेरि हाम्रो काम कुरै मिल्दैन। त्यसले त गाईको मासु पनि खान्छ जस्तो छ। हामी त गाईको पूजा गर्छौं। कसले भन्यो नचाहिने कुरा गर्छे? बाहिर पढ्दैमा गाईको मासु खानै पर्छ र? तर उसको एकान्त मनले उसलाई सुटुक्क भन्यो, मलाई पनि त्यस्तै त्यस्तै लाग्छ। हाम्रो कुरा र रहनसहन त्योसँग मिल्दैन। कुराको अन्त्य उसले यसरी गर्यो, भइगयो, अब तेरो यस्तै विचार छ भने त्यसलाई हाम्री छोरी नदिउँला, के बिग्रिहालेको छ र? शिव शर्मा र उसकी स्वास्नीको जिन्दगीमा एउटै धोको बाँकी छ। गोप्राणी जस्ती आफ्नी छोरी एउटा शुद्ध ब्राह्मण पुत्रलाई लगनगाँठो बाँधेर सुम्पिदिने। तर उनीहरूको जोरदार समस्या यही छ। आजकल गाईको शुद्ध दुध भेट्नु मुस्किल भए जस्तै शुद्ध ब्राह्मण भेट्नै मुस्किल छ। आजकल मान्छे जनै लाउनै छाडिसके र गायत्री मन्त्र कसैले जपै गर्दैनन्। राति सुत्नु अघि आफ्नो पतिको गोडामा तेल घस्दै बोल्ने स्वाभाविक स्वरलाई पातलो र नरम पारेर शिव शर्मालाई उसकी स्वास्नीले भनी, बरु त्यो परको माथिल्लो घरे गोविन्दको एउटै छोरो रामेलाई हाम्री छोरी दिने हो कि? बाउले आफू जस्तै पाठपूजा सिकाउने रे, संस्कृत पनि पढाउँछन् रे। दुनियाँ भ्रष्ट भए पनि म त मेरो छोरालाई भ्रष्ट हुन दिन्न भन्छन् रे आमा पनि। छोरालाई राम्ररी तह लगाउँदैछन् जस्तो छ। चुरोट त खाँदै खाँदैन रे, सुपारी शुद्ध टोक्दैन रे। कति राम्रो गाईखुरे टुपी पालिराख्या छ रे। फेरि छ डोरे जनै सधैँ कति राम्ररी लड्काएर लाउँछ रे। केटो हुनेको पहिरन पनि कस्तो, सादा अङ्गा सुरुवाल मात्र लाउँदो रहेछ। घरा सधैँ धोती लाउँदो रहेछ। रुद्री चण्डी वेदका श्लोक त कण्ठै आउँछ रे। आजकलको जमानामा यस्तो चोखो मान्छे, फेरि यस्तो प्रकाण्ड मान्छे कहाँ पाउनु? मलाई त यही केटो मन पर्यो। सानिका बा, हजुरको के विचार छ? गोडा मिचेको आनन्दको साथसाथै स्वास्नीको चित्त बुझ्ने कुराले शिव शर्मा लोलाएको मुद्रामै पूर्ण प्रफुल्लित भयो। पूर्ण आदर्श, पूर्ण नैतिकता र पूर्ण अनुशासनको बलिया खम्बाहरूले बनेका उसको भावी ज्वाइँको मानव निर्मित शरीर र सम्भावित व्यवहारले ऊ एकैछिन पुलकित भयो। स्वास्नीले बताएकी ज्वाइँ नारायणको तस्बिर उसको आँखाको सामुन्ने उभिन आइपुग्यो, स्वास्नीकै शब्दमा प्रष्ट चित्रित भए अनुसारको। मादले र जाँते गरी सबैभन्दा ठूला तीनवटा पाकेका फर्सी छानाबाट झिकेर शिव शर्माकी स्वास्नीले छोरीको विवाहको भनेर आँगनको कुनामा अलग्गै छुट्याइदिए। गाउँका स्वास्नी मानिसहरू जम्मा भएर पात गाँस्न थाले। बिहे चाहिँ गोविन्दको एउटै छोरो रामेसँग हुने भयो। कन्या के भन्छन् नि? खुसुक्क एउटाले अर्काको कानमा भन्यो, अब जग्गेमा ल्याउने बेला भइसक्यो, के भन्ने नि? कन्यालाई जग्गेमा ल्याउनु पर्यो। आधिकारिक स्वरमा कसैले भन्यो, कन्या त घरमा कहीँ पनि भेटिनन्। दिसा पिसाब गर्न त्यतै कतै घरको पछाडि वा बाहिरतिर होलिन्। एउटा जवाब त्यतै कतैबाट आयो, कहीँ पनि छैनन्, हामीले सबै ठाउँ खोजिसक्यौं। दुईजनाको सामूहिक बोली सुनियो। भिड अकमक्क पर्यो। शिव शर्माको पिँडोला फत्रक्क गल्यो, मुटु तर्स्यो। ऊ जङ्गिएर उठ्यो। छोरीसँग बिहेको सहमति लिन खोज्दा मन्टो हल्लाएर असहमति जनाएकी छोरीको अनुहार उसको सामुन्ने स्मरणमा देखा पर्यो। त्यतिकैमा तातो रगत र स्वभाव भएको एउटा युवकले निम्तालु र अरू गाउँ टोलको भिडलाई जगेको सामुन्नेबाट नाटकीय पारामा सूचना वा जनाउ दियो, महिला हकहितको लागि युवा र महिलाको आज जुलुस छ। ऊ पर देख्नुहुन्छ, जुलुस यतैतिर आउँदैछ। बिहेमा जम्मा भएका निम्तालु र गाउँलेहरूको भिडको ध्यान त्यतैतिर आकर्षित हुन्छ। भिड त्यतैतिर बिस्तार अघि सर्छ। भिड अलि नजिकै आइपुगेपछि प्रष्ट हुन्छ, जुलुसको होलभित्र अग्रभागमा शिव शर्माकी छोरी पार्वती पनि छे। उसको हातमा एउटा प्ले कार्ड छ। त्यसमा यी नाराहरू लेखिएका छन्। उमेर नपुगी नारीको बिहे गर्न पाइँदैन। पैतृक सम्पत्तिको अधिकारबाट महिलालाई वञ्चित गर्न पाइँदैन। महिला अधिकार मानव अधिकार। महिला युवा जिन्दाबाद। कसैले शिव शर्माको नजिक आएर औंलाले देखाइदिएपछि शिव शर्माले जुलुसका भिडमा बल्ल छोरीलाई देख्यो। उसका छोरीको हातमा प्ले कार्डलाई देख्यो। त्यसमा लेखिएको अक्षर पनि देखियो। भिडको बीचमा गलित भएर ऊ थपक्कै बस्यो। त्यसरी बस्न पुगेको पनि ऊ आफैलाई पत्तो भएन। फोक्सोको सास जति सबै स्वात्तै खुइएको सुस्केरासँगै मानो शब्दसँग फुस्कियो। सिद्धियो नै। छोरीलाई पढाउनु हुन्न भनेको साँच्चै नै रहेछ। शिक्षित होली भन्ठानेको थिएँ, नेता हुन पुगेछ। हाय रे दैव। यो रहेको थियो कथा योग्य वर, कथाकार मञ्जु काँचुली। लागौं आजको लागि अन्तिम कथातर्फ।
कथाको शीर्षक घर, कथाकार पुष्पहाङ लोवा। लुप्लिनाको कुराले आजसम्म पनि म अविवाहित छु उनले भनेकी हुन् त्यो समयमा। यसो सम्झिँदा ठिकै भनेकी हुन् कि जस्तो पनि लाग्छ कता कता, तर पनि चित्त भने अझै बुझिरहेको छैन। गड्याङगुडुङ मेघको गर्जनसँगै छिलिक छिलिक बिजुली चम्किँदा र झरी पानीमा निन्द्रै लाग्दैन। आँधीहुरी मडारिएर आउँदा सालको पात जस्तै यो घर कतै उडाइ लान्छ कि जस्तो लाग्छ। उभियो भने अविरल वर्षात नित्रुक भिजेर पुराना कागजात र दस्तावेज कुहेर जाने डर। त्यति मात्र कहाँ हो र पिर पनि। खरै भत्किएर कुन दिन आफू फ्याप्लो बनिने बेर छैन। फुकीलाई ओछ्यान, मुटकीलाई सिरानी, पँधेरो जानु बाजा र गाजा, घरभित्रैबाट देखिन्छ तारा। यसरी भनेका थिए रे उहिले नै एकजना तन्नेरीले उसकी प्रेमिकालाई। त्यसपछि सधैँका लागि आफ्नो जीवन त्यही घरमा व्यतीत गर्ने निर्णय गरेर घरमै पुग्दा छाँगाबाट झरिन् रे प्रेमिका। मेरो पनि अवस्था तिनै प्रेमी पात्रको जस्तो भएको छ। मेरो जीवनमा एउटा यस्तो अविस्मरणीय घटना यसरी घटेको थियो। वैशाख महिनाको एक साँझ कुखुरा बास लाग्ने समय अगावै पछ्यौराले माथिबाट छोपिएको थुन्से र ठूलो र लामो खाले पेरुङ्गोमा ह्यान्डब्याग पाराले कुखुराको भाले बोक्ने दुईवटी तरुणीहरू सिधै मेरै घरतिर हानिएर आउँदै थिए। पुगेर गाउँको माथिल्लोपट्टिको ढुङ्गे सिँढीमा भारी बिसाएर बसेका उनीहरूको शारीरिक हावभावले गहिरो थकान देखाइरहेको थियो। म भने गाईबस्तु थन्काउन पसे। हतार नगरौं त। आकाशमा कालो घनघोर बादलहरू डल्ला डल्ला भएर डाँडापारीबाट मडारिएर आउँदै थिए, मानौ कुनै अनिष्ट सन्देश दिएर छोप्न आएका काला पर्दाहरू। एक्कासी बिजुलीले चिर्दा आकाश फाटे झैँ भयो। पानीसँगै असिना पर्न थाल्यो, किसानले बारीमा मकै छरे जस्तो। पुरै डाँडा वैशालो उतिस र काभ्राका टुप्पाहरू हल्लाउँदै आयो आँधी। कतै सुँगुर खोरको छाना र कटेरोको छाना उचालेर कमिलाले मकैको च्याख्ला जातोको छेउबाट बोकेर लगे जस्तै लाँदै थियो। बाँसका टुप्पाहरू छटपटाएका सर्प जस्ता हल्लिन्थे। असिनाको चुटाइले धुजा धुजा भएर केराको पात चिच्याइरहेको थियो। अब यता नआऊ, केही छैन। म दौडेर घर पुग्दा ती तरुणीहरूले थुन्से घरभित्र खाँदेका रहेछन्। मेरा दिदीबहिनीहरूसँगै ती तरुणीहरू पनि घरको बलमा तुर्लुङ तुर्लुङ झुन्डिरहेका थिए। मकैको पिठो, सुँगुरको खप्पर र हड्डी अगेनामा डढाएर धुवाँ निकाल्दै घेम्पाको जाँड झिकेर हतार हतार छर्दै थिइन् आमा। मकैको पिठो र हड्डी डढाउँदा आँधीहुरी तर्किन्छ। जाँडको छक्रा छर्दा चट्याङ पर्दैन भन्ने लोकविश्वास छ, तर यसको वैज्ञानिक तथ्य त होला नहोला। आँधीले झण्डै उडाइ लगेको बिचरा मेरो घर बलोमा झुन्डिएर धन्न जोगाए दिदीबहिनी र पाहुनाले। एकछिनपछि असिना पानी र आँधीहुरी शान्त हुँदा रातको भर्कीले जमिन छप्पै छोपिसकेको थियो। घरभित्र जमेको पानी बटुकोले उघाएर फालिन् दिदीले। त्यसपछि ती पाहुनाहरूलाई घरको परतिर कुनामा गुन्द्री बिछ्याइदिइन्। बेला बेला चलिरहेको हावा सामना गर्दै पिलपिल बलिरहेको थियो, थिप्री मट्टीतेलको गन्ध छर्दै मेरो आँखा चोर्दै मलाई झलक झुलुक हेर्दै कानीखुसी गर्दै मुसु मुसु हाँस्दै बसे ती पाहुना तरुणीहरू। होइन, हजुरका घर त यहाँ पो रहेछ नि, एकजना लजालु पाराले पछ्यौरीले मुख छोप्दै बोलिन्। हजुर ह त, मैले भने। यस्तो आपतमा यहाँ ओत लाग्न पायौँ र धन्न ढुक्क भयौँ, नत्र बिजोक हुन्थ्यौँ होला, अर्की चाहिँ बोलिन्। होइन, तपाईँलाई हामी चिन्छौँ नि, तर तपाईँले हामीलाई चिन्नु भएन होला, अर्कीले बोलिन्। केही बेर अन्यलमा परे म। कतै भेटघाट भएको हो कि भनेर घोत लिएँ। त्यसपछि भने, सिस्नुको फेद चढ्न सकिँदैन, दुःख र पीडा लुकाउन सकिँदैन, के गर्नु हजुर? विरक्त लाग्दो कटेरो घरलाई सम्झेर दरबार आइदिनु भयो, राम्रै भयो। अनि यो भन्दा पहिले हाम्रो भेटघाट कतै भएको थियो कि? ह त नि, अस्ति अम्बरपुर आङबुङ मेलामा भेट भएर त्यत्रो धान नाचेको बिर्सनु भएको? हाम्रो घर नाङ्गी अनि हाम्रो दिदी यतै माथि डाँडा गाउँमा फाच्चा आएर बसेको छ। हिजो अस्ति भर्खर सुखेरे भएर हेर्नु जाँदै गरेको, हुरीपानीले रोकेर रात परिगयो। ठिकै छ त, भोलि बिहानै पुगिहाल्नुहुन्छ, मैले भने। आजै पनि तपाईँले हामीलाई चिन्नु भएन होला है? मै त हुँ नि छेउघरे कान्छी, साथी चाहिँ बाँसघारे माइली। लजाएर हो कि किन हो कुन्नी, छेउघरे कान्छीको तिघ्रा बाँसघारे माइलीले चिमोटी दिइन्। बेलुकीको खानपिन सकेर दिदी बहिनीहरूले भुइँ बढार कुडार गरेर घरभित्रै लहरे ओछ्यान लगाए। सुँगुर सुताई एकै ठाउँमा दिदी बहिनीहरूसित। ती पाहुनाहरू पनि लस्करै ओछ्यान लागे। म भने बाहिर सिकुवामा ओछ्यान लगाएर पल्टिएँ। साँच्चै अस्ति आङबुङ मेलामा जाँदा यी पाहुनाहरूसँग भेट भएर रातभर धान नाचेको, तर सामूहिक नाचले गर्दा उति राम्ररी ख्याल राख्न सकिएन क्यार। उसो त यिनै कुन चाहिँ एकजना या यिनीहरूकै एकजना साथीले गाएको पालम अहिले पो सम्झन्छु। सिमलै फुल्छ डालै पछि, जोबनै ढल्छ सालै पछि।
यस्तो समस्याबीच फेरि आज यही घर ताकेर कसरी आएका होलान्? हुन त उनीहरू पनि विपदमा परेर आए। लाज र डरको लुकाउने ठाउँ त हुँदैन नै। यसरी नै कुनै बेला समस्याहरू आइपर्छन् भनेर घर बनाउने कोसिस गरेको धेरै भए पनि अहिलेसम्म छेपारोको कथा मात्र भएको छ। अब जे भए पनि सकियो। यसरी आफ्नै मनसँग संवाद गरिरहेको बेला ढोका खोलेर बाहिर निस्किआए पाहुनाहरू। सास थुनेर सुतेझैँ अभिनय गरे। सिकुवाबाट बिस्तारै बलेसी नाग्दै आँगनको छेउमा जाँदै थिए। ऐया हो, एकजना पाहुनाको मुखबाट झन्नै अश्लील शब्द फुत्किन खोज्दै लडेको आवाज सुने। सन्नाटामा बिस्तारै टाउको उठाएर हेर्दा ब्याट्री सकिने लागेको जीप टर्चको फ्लक्सले एकजनाले देखाइरहेकी थिइन् भने एकजना हिलोमा चिप्लिएर उत्तानो लडिरहेकी थिइन्। हौ साथी, के पो गर्छस्? एकजनाले भनिन्। यहाँ चाक ठोकेर मर्न लागेको बेला के पो भन्छस् हौ? जुरुक्क उठेर सुर्किएको लुङ्गी मिलाउँदै भनिन्। यसरी गन्थन गर्दै आँगनको पल्लो छेउनेर पिसाब फेर्दै गरेको आवाज कानमा गुन्जिरहेको थियो, खेतको समाज जस्तो। हौ क्रेम्बा र क्रेकमे तेङमेला, सिकुवामा सुत्नेले त थाहा पाएन। कोनिनु आरेङ्ने हेक्याङ्गा। अलिकति घोरे जस्तो गरेर थाहा नपाउने जस्तो गरे। पाहुनाहरू घरभित्र पसी गए। हिजो हाम्रो स्थिति यस्तो मात्र थिएन। मेरो बाजेले बनाएको ठूलो र राम्रो घर मेरै आँखासामु भत्किँदैछ। जोसुकै व्यक्तिले लोभाएको मन पराएको घर, आँगन वरिपरि विभिन्न प्रजातिका रंगीचंगी फूलहरूसँगै फुपूहरूको बैस पनि फुलेको थियो। यस घरमा बटुवा र नयाँ मानिस कति आउँथे, कति बास बस्थे। दिनदिनै मेरा बाजेको उमेरले वैशालु भन्ज्याङहरू पार गरेर घाम निल्नै लागेको क्षितिज छुँदै थियो। लौरोको सहाराले मात्र आफूलाई उभ्याउन सक्ने अवस्थामा पुग्दै गएपछि घर संरक्षण गर्न सकेनन्। समय सँगसँगै फुपूहरूले पनि माइती घर छोडेर कर्म घरतिर आफ्नो भाग्य पन्छाउँदै लगे। त्यसपछि बिस्तारै बिस्तारै घर भत्किनै जान थाल्यो। बाजेको मृत्युपछि त झन फुपूहरूले पनि पुरै माया मारे। बाजेको परिश्रम र पौरखले बनाएको यतिको राम्रो घर हेर्दा हेर्दै भत्किँदैछ। ढोकाहरू बाङ्गिएका छन्, मूल खाँबो खुन लागेर ढलेको छ, गाह्रो भत्किएको छ। स्याल बनढाँडे जस्ता वन्यजन्तु घरभित्र पसेर गुट लगाएर बस्न थालेका छन्। वास्तवमै भन्ने हो भने यो घर यसरी भत्किने थिएन। यो घर भत्किनुको कथा बेग्लै छ। बाजेका छोरा, काका, बडा र बुबाहरूको कहिले पनि मिलोमतो नहुने, सल्लाह नमिल्ने, दिनभर सुत्ने, अर्काको घरमा मात्र मरिमरि काम गर्ने, आफ्नो घरमा दाजुभाइ मिलेर काम नगर्ने, झगडा मात्र गर्ने, आफ्नो घर स्याहार सुसार नगर्ने, आफ्नो उन्नति प्रगतिको काम नगर्ने, आफ्नो बुबाले बनाएको घर संरक्षण नगर्ने भएकोले भत्किएको हो। यति बेला उनीहरू कता कता बेपत्ता जस्तै भएका छन्। मैले काठ ढुङ्गा थुपारेर बाजे जस्तै सुन्दर घर बनाउने सोच बनाएर एउटा खडेरी छनौट गरेर घर बनाउने निर्णय गरे। वास्तुशास्त्र अनुसार माटो खदालेको ठाउँमा माकुराको जालो पनि टाँगेको थियो। माकुराले जालो टाँगेको ठाउँ उपयुक्त हुन्छ भन्ने वास्तुशास्त्रीय विश्वास पद्धति अनुसार घर बनाउनै तयार गर्दै थिए। ठिक त्यसै बेला फेरि बुबा, काका र बडाहरूले बिथोल्न थाले। घर त मानिसलाई मात्र होइन, जीवजन्तु र पशुपक्षीलाई पनि अपरिहार्य छ। जंगली जनावरहरूको पनि अनेक ओढार हुन्छ, चराहरूको पनि रुख हुन्छ। भोक के हो? खान नपाई सडकमा बस्नेलाई सोध। शोक के हो? आफ्नो सन्तान गुमाएकी आमालाई सोध। फकान के हो? उकालीमा भारी बोक्ने भरियालाई सोध। घर के हो? भाडामा बस्नेलाई सोध भने जस्तै घर नहुनुको पीडा घर नहुनेलाई मात्र बोध हुन्छ। कति आवासविहीन मानिसहरू रुँदैछन्। खुला आकाशमा उड्ने चरा थकित भएर रुखमै बसे जस्तै त हो नि मानिस पनि। बल बैस हुँदासम्म जहाँ गए पनि अन्तत घरमै आउनुपर्छ। कसैले चित्त दुखाउँदा होस्, कतै परदेशमा बिरामी पर्दा किन नहोस्, आखिर मानिसले सम्झिने त घर नै हो। जसरी पनि घर बिना त नहुने रहेछ। अब त के भन्छन्, मलाई मतलब भएन। जतिसुकै बिथोल्न खोजे पनि, झगडै गरे पनि मेरो प्रयासलाई अगाडि बढाएरै छाड्छु। यही मेरो बाजेले बनाएकै घर मर्मत गर्छु। झ्याल ढोकामा जसरी सुन्दर बुट्टा कुदिएका छन्, अब उसरी कुद्ने। सुन्दर घर बनाएर पाजाई तेन्तुम्याङ जस्ता च्याब्रुङ नाच्नेलाई नाच्न लगाउनु पर्यो। मुन्दुमी लय सहितको च्याब्रुङको धुनले मात्र घुन झार्न सक्छ र भत्किँदैन घर। मुन्दुम नपुगेको घर जति बनाए पनि भत्केको भत्केकै गर्छ। यतिका वर्षसम्म एक आपसमा मायाको डोरीमा नथिएर बाँचेका छौं लुप्लिनासँग। दुबो जस्तो धरती बाँधेर सांसारिक रीतलाई पछ्याउनु पर्छ नि अब त भन्दै कति फकाउँछु लुप्लिनालाई। सबैभन्दा पहिले घर बनाऊ। मन नमिलेर बाँडिएर छरिएर हिँडेका काका, बाउ र बडालाई एकै ठाउँमा भेला पार, त्यसपछि मात्र तिमीले राखेको प्रस्ताव पारित हुन्छ। लुप्लिनाको यस्तो अडानको सिरानी लगाएर कति रातहरू निलिसके यही झुपडीमा। साँच्चीकै उज्यालोसँगै उठेर घर बनाउने दृढ संकल्प गर्दै पल्टिरहे नसुती रातभरि। उज्यालो हुनु पूर्वको रिमरिमे पर्दा फाट्ने गरी पाहुनाहरूको भाले पेरुङ्गो भित्रैबाट बेजोडले बास्यो। त्यसपछि गाउँभरिका भालेहरू प्रतिस्पर्धात्मक तरिकाले बास्न थाले। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा घर।
कथाकार पुष्पहाङ लोवा। यो कथा लिम्बू भाषाबाट अनुवाद गरिएको कथा हो। तपाईलाई आजका यी तीनवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।